यसरी जुन आफूले जानेको सिप क्षमताबाट यति राम्रा राम्रा जुत्ता चप्पलहरू बन्छन् र यिनै चप्पल र जुत्ता लगाएर मान्छेहरू आफ्नो व्यक्तित्व विकास भएको ठान्छन्। कैलालीको टीकापुर, यो टीकापुरको ठ्याक्कै बाल उद्यान अगाडिपट्टि, यसको ठिक अगाडिपट्टि छ। माथितिर हेऱ्यो भने त्यहाँ नगरपालिका, टीकापुर नगरपालिका कार्यालय जाने बाटो, यो रारा मार्ग यसलाई भन्दछन्। बाल उद्यान अगाडिपट्टि हामी देख्न सक्छौँ। त्यसको ठिक अगाडिपट्टि हेऱ्यो भने यहाँ यो एउटा यस्तो लाइन देख्न सकिन्छ जहाँ छाला जुत्ता उत्पादनको लागि यहाँ मेहनत गरेर बसेका व्यक्तित्वहरू देख्न सक्छौँ। बिहानको झन्डै 10 बज्न बज्न आँट्दाखेरि यहाँ यसरी काम सुरु भइसकेको छ। उहाँहरूले आफ्नो काम गर्ने र यो यहाँ यो जुत्ता खरिद गर्नको लागि र किनबेच गर्नको लागि बिहानै यसरी भिड लाग्ने गरेको छ। हामी नेपालमा कुनै सम्भावना छैन भनेर विदेश जाने अथवा अरूलाई पनि विदेश जानको लागि अझ उत्प्रेरित गर्ने गर्छौँ, तर नेपालमै गऱ्यो भने धेरै काम गर्न सकिन्छ भन्ने उदाहरण यहाँका केही व्यक्तिहरूले गर्नुभएको छ। एका बिहानै यहाँ पसलहरू खुल्छन्, पसलमा मेसिनहरू छ, यहाँ काम गर्ने जसले यो जुत्ता बनाउने, छालाको फाइबरको जुत्ता बनाउने सिप र क्षमता राख्नुहुन्छ, उहाँहरू यसरी एका बिहानै आउनुहुन्छ, जुत्ताहरू टल्काइराखेको देख्न सकिन्छ। यो जुत्ता बनाउनको लागि सिलाउने मेसिनबाट यसरी बनाएर तयार पारिन्छ। पछाडिपट्टि देख्न सक्छौँ निकै आकर्षक जुत्ताहरू, लगाउँ लगाउँ लाग्ने खालका जुत्ताहरू बनाइएका छन्। यस्तो बनाउने काम एका बिहानीबाट सुरु हुन्छ र समसाँझसम्म चल्ने गर्छ। यो यति आकर्षक जुत्ता बनाउनको लागि कति मेहनत लागेको होला हामी कल्पना गर्न सक्छौँ कि यस्तो काम गर्ने व्यक्तिहरूलाई नेपालमा यसको सम्मान अथवा यसबाटको आम्दानीको सम्भावना कति छ भन्ने बारेमा सबैले एकपटक सोच्न जरुरी छ। एकजना हुनुहुन्छ, तपाईँको नाम?
यो दीपक नेपाली।
कस्तो भइरहेछ यो जुत्ता बनाउने, छालाको जुत्ता चप्पलहरू बनाउने पेसा?
ठिकै छ, अहिलेसम्म बाहिर जानु परेको छैन होइन, बाहिर गएर दुःख गर्नु परेको छैन, आफ्नै नेपालमा गरेर खाइएको छ, ठिकै छ, सन्तोष।
कति कमाउनुहुन्छ एक दिनमा?
एक दिनमा त्यही 2000-2500 कमाइन्छ।
2500 एक दिनमा?
हजुर।
यो सबै बनाएर, छालाको जुत्ताहरू बनाएर 2500 कमाइ हुन्छ।
हजुर।
अनि त्यो पैसाले के के गर्नु भ्याउनुहुन्छ तपाईँ?
अब त्यो पैसाले अब आधा सामान ल्याउँछौँ, अब आधा आफ्नै बचत गर्छौँ। हजुर।
ए, अझै केही सजिलो केही गर्नुपर्छ कसैले तपाईँहरूलाई सजिलो बनाउनको लागि?
अब सजिलो बनाउनको लागि अब नयाँ नयाँ सामानहरू अब आउनु पऱ्यो, त्यही हो।
विभिन्न नयाँ सामग्री सङ्कलन गर्दा अथवा यसको व्यवस्थापन गर्नको लागि बनाइएका जुत्ताहरूको बजारीकरण गर्नको लागि पनि सम्बन्धित निकायले सहयोग गर्नुपर्ने उहाँहरूको माग छ। तपाईँको नाम?
तिलक नेपाली।
के गरिराख्नु भयो यस्तो?
यो सोल तताएर आएको।
यो बनायो भने के हुन्छ?
यो बनाएपछि गम लगाउँछ, अलि नरम हुन्छ।
अनि त्यो नरम भयो भने अझ मजबुत बन्ने हो। ए, तपाईँको काम यति मात्रै? यो ग्यासको एउटा सिलिन्डरमा ग्यास बालेर यो जुत्ताको सोलहरू यसरी तताउने, तताएर जति धेरै ततायो त्यति धेरै यसमा गुँद गमहरूले काम गर्ने भयो। त्यसरी उहाँहरूले लगाइराख्नु भएको छ र यो जति धेरै तताउन सक्यो त्यति जुत्ताहरू बलियो हुने भयो। यहाँ यसरी देख्न सकिन्छ, यो ठ्याक्कै टीकापुरमा झन्डै 14वटा यस्ता पसलहरू छन्, लहरै लागेका पसलहरू, जहाँ जुत्ता फाइबर र छालाका सामग्रीहरूबाट जुत्ता निर्माण गर्ने काम चल्ने गर्दछ। हामी देख्न सक्छौँ पुरुषहरू मात्र होइन, महिलाको सहभागिता पनि यसमा आकर्षक रूपमा चलिराखेको छ कि उहाँहरू परिवारका सदस्य अथवा आफन्त, इष्टमित्र सबै मिलेर यसरी बिहानैदेखि जुत्ता बनाउन सुरु गरिहाल्नुहुन्छ। तपाईँको नाम?
हजुर, मेरो पूजा नेपाली हो।
पूजा नेपाली। ठेगाना?
ठेगाना यहीँ टिकापुर।
टीकापुर। कहाँदेखि आउनुभयो यहाँ टीकापुर चाहिँ?
टिकापुर दाङदेखि।
दाङबाट आएर टिकापुरमा राम्रै चलिरहेको छ।
ठिकै चलिरहेको भनौँ।
कति भयो तपाईँहरूले गर्नु थाल्नुभयो?
भइहाल्यो धेरै वर्ष।
कति?
भइहाल्यो 10-12 वर्ष।
अनि कमाइ काज कस्तो भइरहेछ यसबाट?
ठिकै छ खाने बाटो।
कमाइ बचत पनि राम्रै भइरहेको छ होला, किनभने तपाईँहरूले यति धेरै मेहनत गर्नुहुन्छ, मेहनत गरेपछि त राम्रै आम्दानी भइरहेको होला नि, होइन?
के भन्ने र राम्रै आम्दानी त छैन, खाने ठिकै छ।
छैन? ए, यहाँ अगाडि एकजना अर्को पनि हुनुहुन्छ। तपाईँको नाम,
मेरो मोहनलाल नेपाली,
ठेगाना?
टिकापुर,
उहाँ को हुनुहुन्छ तपाईँको?
मेरो परिवार।
ए, तपाईँको श्रीमती हुनुहुन्छ।
हजुर,
श्रीमान श्रीमती एका बिहानै यसरी आएर गरिराख्नु भएको छ। मासिक रूपमा कति हुन्छ तपाईँहरूको भन्न मिल्छ?
मासी पहिला त हुन्थ्यो है, अब पहिला म्याक्सिमम् हजुरको त्यही 20-30 हजार रुपियाँ हुन्थ्यो महिनामा, त्योभन्दा बढी पनि हुन्थ्यो है, 40-50 पनि पुग्थ्यो होइन।
पहिला कति हुन्थ्यो महिनामा?
तर आजभोलि छैन, यो तपाईँको रेडिमेडले डाउन गरिहाल्यो आजभोलि।
अनि तपाईँहरूले बनाएकोमा सिलाएकोमा एकदम गुणस्तर हुन्छ भनेर मेहनत गर्नुपर्छ होला, अथवा के के हो, के भयो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ?
अब आजभोलि अब बलियो भन्दा पनि तपाईँको फिनिसिङतिर दौड्छन् मान्छेहरू है, फिनिसिङतिर दौड्छन्। अब त्यही अब जसले अब बलियो खोज्छ उसले चाहिँ ऊ चाहिँ हामी कहाँ आउँछ। अब जसले नै मलाई बलियो चाहिएन, मलाई फिनिसिङ भए पुग्छ भन्ने हुन्छ, ऊ बजारतिर जान्छ।
तपाईँहरूलाई केही सहयोग कसैले केही गर्नुपर्छ ताकि तपाईँहरूको पेसा व्यवसाय बजारको लागि कसैले केही यस्तो गरिदियो भने हाम्रो अझ सजिलो हुन्थ्यो भन्ने?
अब त्यस्तो भन्दा पनि त्यही आधुनिक मसिनहरू हो होइन, जुत्ता बनाउने। अब अहिले त टोटल यसलाई हामीहरूले सिर्फ हाम्रो हातको ऊ मात्रै छ होइन, अब कुनै मसिन छैन। मसिन भइदिएपछि जुत्तामा केही सुधार ल्याउन सकिन्थ्यो अझै।
मेसिन किन्नको लागि कसले के गर्नु पर्यो? पैसा दिएर अथवा कुनै तालिम दिएर अथवा के गर्नुपर्छ?
अब तालिम गरेर नै
अहिलेसम्म केही नगरपालिकाले केही सहयोग गरेको छ तपाईँहरूको क्षमता अभिवृद्धिको लागि अथवा अरू केही लागि?
नगरपालिकाले अब पहिला त खै रकम आछ भन्ने कुरो सुनेको थियो, तर त्यो पैसा नचलाएर त्यो फिर्ता भइहाल्यो।
किन नचलाएको रे त?
अब अगाडिका मान्छेहरू उठ्दैनन्, अब हामीहरू के गर्नै सकिन्न।
यहाँ झन्डै 20-25 वर्षदेखि छालाको जुत्ताहरू निर्माण गर्ने र यसको बिक्री वितरण गर्ने कार्य टिकापुरमा यहाँ व्यवसाय गरिराखेका व्यक्तिहरूमा देखिन्छ। 20-25 वर्षदेखि 4-5 वर्षदेखि पेसा व्यवसाय गरेर राम्रो आम्दानी गरिराखेका व्यक्तिहरू यहाँ देख्न सकिन्छ। एका बिहानै यो भिडभाड, यसको खरिद बिक्रीदेखि लिएर मर्मतसम्मको काम यहाँ निरन्तर रूपमा चलिराखेको छ। एकजना हुनुहुन्छ, निकै मेहनतका साथ काटिराख्नु भएको छ। तपाईँको नाम?
मेरो तिलबहादुर बस्याल।
तिलबहादुर बस्याल। कहाँदेखि आउनुभयो यहाँ?
म दाङदेखि, दाङ पञ्चकुले।
दाङ कुन ठाउँ? घर दाङमै बनाएर यहाँ बस्नु भयो कि उहिले थियो, अहिले त यतितिर आइसक्नुभयो भन्ने हो?
दाङमा थियो, काम सिक्ने सिलसिलामा यहाँ आइसकेपछि अहिले यतै छ घर।
हजुर। कति भयो तपाईँहरू यहाँ आएर यसरी जुत्ताको छालाको जुत्ताहरू निर्माणमा लागेको?
म 2054 सालमा आएको
54देखि लगातार हुनुहुन्छ।
लगातार।
आम्दानी त राम्रै भई अझ बढ्दै गइराखेको होला कि कस्तो छ?
आम्दानी ठिकै छ। अहिले बाहिरै जुत्ताले गर्दा अलिकति समस्या पनि पारेको छ। नजिकै बोर्डर छ इन्डिया, इन्डियन मालहरू पनि आउँछ यहाँ, त्यस्तो टाइट भन्सार पनि छैन। त्यसैले गर्दा इन्डियन मालले गर्दा अलिकति समस्या पारेको छ।
तपाईँहरू अहिलेसम्म कतिजना पुग्नुभयो अथवा यो टिकापुर नगरपालिकाको ठिक दक्षिणतर्फ यो तपाईँहरूले व्यवसाय लहरै लागेर गर्नुभएको छ, कतिजना व्यक्ति यसमा आबद्ध छ र यसमा लगानी कति छ जम्मा सबैजनाको गरी भन्ने के छ?
लगानी सबैको आफ्नै छन्। सुरुमा जसले पनि पसल गर्नु बेला 1.5-2 लाखदेखि सुरु गर्छ। पहिला हामी यो नगरपालिकाको यो पुरै कम्पाउन्डमै थियौँ, त्यसमा सपिङ मल बनाएको थिएन, कम्पाउन्ड थियो, खोकाहरू थियो, यस्तै खोका गाडा राखेर बनाएको थियौँ। त्यसैमा बसिरहेको थियौँ नगरपालिकालाई जमिन कर तिरेर। त्यसपछि नगरपालिकाले सपिङ मल बनाउने बेला चाहिँ हामीलाई तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्, यहाँ भवन बन्छ, भवन बनिसकेपछि त्यो भवनको पहिलो प्राथमिकता चाहिँ तपाईँहरूलाई नै दिन्छौँ भन्ने कुरा भयो।
भवन बन्यो?
भवन पनि बन्यो।
त्यसमा अनि राजनीतिक दल, यहाँको इलाका प्रशासन, हामी सबै बसेर छलफल गऱ्यौँ, ल ठिक छ भन्ने कुरो भयो। अहिले गएर हजुरको भवन बनिसकेपछि त्यहाँ चाहिँ बाहिर जनताहरूले विरोध गर्दाखेरि टेन्डर सिस्टम भयो। टेन्डर सिस्टम भयो, 10,000देखि 15,000 20,000सम्मको टेन्डर पऱ्यो त्यहाँ। अनि त्यो रकम चाहिँ हामीले तिर्न नसक्ने भएको हुनाले हामीले त्यसमा टेन्डर हाल्न सकेनौँ। अहिले यो हामी व्यक्तिगत जग्गामा बसिरहेछौँ, मासिक 1000 रुपियाँ 800 रुपियाँ भाडा तिरेर बसिरहेछौँ।
तपाईँहरूले भन्नु पऱ्यो नि त, हामी सक्दैनौँ, टेन्डरमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर नगरपालिकाले यसलाई विशेष रूपमा सम्बोधन गर्नुपर्छ भनेर।
हामीले भनेका हौँ, त्यसमा उहाँहरूले भन्नुभयो ग्रुप मिलाएर आउनुहोस्, तपाईँहरूलाई टेन्डर पर्दैन, मासिक 10,000 मिनिमम भाडामा तपाईँहरू बस्नुहोस् भन्नुभयो। त्यो पनि नसक्ने साथीहरू भएको हुनाले त्यसमा पनि हामी जान सकेनौँ। अब नगरपालिकाले बरु हामीलाई एउटा चाहिँ कुनै सरकारी जग्गा बजारभित्र म राखिदिएपछि हामी त्यो बापतको भाडा तिरेर बस्थ्यौँ, हाम्रो व्यापार पनि थाहै हुन्थ्यो। अहिले अब व्यक्तिगतको जग्गामा छौँ, व्यक्तिको जग्गामा छौँ, भोलि उसले यहाँ ठुलो सपिङ कम्प्लेक्स गराउन खोजेपछि उठ भने चाहिँ हाम्रो व्यापार चाहिँ ओझेलमा पर्ने सम्भावना छ।
धेरै धन्यवाद। कि यहाँ झन्डै झन्डै 20-25 लाख रुपियाँको लगानी भएको अनुमान गर्न सकिन्छ अहिलेसम्म, किनकि एकजना एउटा पसल सञ्चालनको लागि कम्तीमा 1 लाख 1.5 लाख रुपियाँ खर्च नगरेर पसलको सुरुवात गर्न सकिँदैन। त्यसो हुँदाखेरि झन्डै झन्डै 14वटा पसलहरू यो टीकापुर नगरपालिकाभित्र यसरी लहरै लागेर उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यति पैसा लगानी भएको यहाँबाट अनुमान गर्न सकिन्छ। यहाँ त बिहान भिडभाड सुरु भइसक्यो, यहाँ अझै पनि केही बनाउने काम चलिराखेको छ। यो तपाईँहरूको के को भिडभाड हो? यो जुत्ता खरिद बिक्रीको हो कि के छ?
जन्ती बगाली यो दाङदेखि आएको हजुर।
ए, दाङबाट आएको, दाङकै पसलमा बस्नु भएको रहेछ।
हजुर, दाङकै पसलमा।
जुत्ता सुत्ता चाहिँ किन्नु भएन? नयाँ जुत्ता लगेर जानु पर्यो नि।
नै।
उहाँहरू पनि त दङ्गाली त हो नि, दङ्गालीले बनाएको जुत्ता। उहाँहरू दाङबाट आएर जन्ती जाने क्रममा यहाँ दाङकै पसल देखेपछि यहाँ छिर्नुभयो। जुत्ता पसलको विषयमा हामी सल्लाह यो चर्चा गरिराखेका छौँ। नजिकै एकजना निकै मेहनतका साथ लागिराख्नु भएको छ। तपाईँको नाम चाहिँ?
मेरो गणेश गणेश सार्की,
गणेश गणेश सार्की। ठेगाना?
टिकापुर ब्लक नम्बर 25,
तपाईँ पनि दाङ सल्यानतिरैबाटै आउनुभयो कि अथवा यतैतिरको हुनुहुन्छ?
दाङ सल्यानबाट।
उतैबाट आउनुभयो?
हजुर,
ए, भनेको उता बसाइ सरेर यहाँ आइसक्नुभयो।
उताबाट बसेको सर।
जुत्ता यो बनाउने व्यवसायबाटै पैसा कमाएर यतातिर सर्नुभयो कि पुर्खौली सम्पत्ति थियो बेचेर आइयो भन्ने हो?
अब त्यस्तै हो भनौँ,
भनेको आफै कमाएर आफैले घर खेत किनेर बस्नुभयो।
थोरै 10 धुरी किनेर बसिरहेको छ।
कति वर्षदेखि तपाईँ यो जुत्ता बनाउने यो पेसा गरिराख्नु भएको छ?
15 वर्ष भयो।
15 वर्ष। कतिको सजिलो अप्ठ्यारो छ यो? मान्छेहरूले जुत्ता चप्पल राम्रो राम्रो लगाएर बजारमा हिँड्ने घुम्ने त भइ नै हाल्यो, तर यो बनाउँदाखेरि साँच्चीकै तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? कतिको अप्ठ्यारो छ?
कुनै कुनै अलिक गाह्रो पनि हुन्छ, कुनै कुनै अलिक सजिलो पनि हुन्छ।
सजिलो चाहिँ कस्तो प्रकारको हुन्छ, गाह्रो चाहिँ कस्तो प्रकारको जुत्ता बनाउनुहुन्छ?
गाह्रो सजिलो भनेर अब यस्तो बच्चाहरूको भयो सजिलो हुने, अनि गाह्रो भनेको अलिक ठुलो स्पोर्ट टाइपको स्पोर्ट जुत्ताहरू हुन्छ नि त्यस्तो।
अनि महिलाको जुत्ता बनाउन सजिलो छ कि पुरुषको?
सजिलो त अब बनाउँदै गरेपछि दुइटैको सजिलो लाग्छ, तर त्यही अनुसारको माल मेटेरियल चाहियो।
तैपनि तुलनात्मक रूपमा पुरुषको अलि सजिलो अथवा अप्ठ्यारो अथवा महिलाको अलि सजिलो अप्ठ्यारो भन्ने के छ?
पुरुषकै हुन्छ अप्ठ्यारो।
पुरुषको अप्ठ्यारो हो, महिलाको सजिलो।
हजुर,
ए, अनि यहाँ अहिले मान्छेहरू रेडिमेड बनी बनाउ जुत्तातर्फ लागे र यसको आम्दानी त्यति भएन भन्ने छ, तपाईँलाई कस्तो लाग्छ?
त्यो हल्का त अलिकति इफेक्ट परिहाल्छ नै, अलि अप्ठ्यारो परिहाल्छ।
ए, थप केही कसैले केही गरिदिनुपर्छ तपाईँहरूलाई? यस्तो केही सहयोग भइदिएको भए हामी अझ राम्रो गर्थ्यौँ भन्ने?
त्यस्तो अहिलेसम्म त खासै त्यो हामीले सोचेको पनि छैनौँ। अब जस्तो हामीले गरिरहेको छौँ त्यस्तै हामीलाई ठिकै छ।
हजुर हजुर।
अब यसैमा अलिकति नयाँ नयाँको मेसिनहरू अलि हामीलाई यहीँ सस्तो मिल्ने राम्रो हुन्छ।
यसको बनाउनको लागि सामग्रीहरू कहाँ कहाँबाट कसरी ल्याउनुहुन्छ, के छ?
यो काठमाडौँबाट आउँछ, काठमाडौँ धनगढीबाट आउँछ।
धनगढी भनेको उता भारतबाट भएर त आउने होला?
नै, यो नेपालै भएर आउँछ।
भनेको सब नेपालकै उसमा?
नेपाल भारत भएर पनि आउँछ कुनै कुनै। अब उनीहरूले नै कता कताबाट ल्याउँछन्, त्यो हामीलाई त्यति थाहा हुँदैन।
नेपालमा यो छाला र फाइबरका जुत्ताहरू बनाउने कार्यको लागि कैलालीको टीकापुरमा यसरी विभिन्न व्यक्तिहरू लाग्नु भएको छ। खास गरी दाङ, सल्यानबाट उहाँहरू यहाँ आउनुभयो। कतिले यहीँ काम गर्दा गर्दै पैसा कमाएर यतैतिर घरबास पनि जोडिसक्नु भएको छ। कतिपय अझै पनि पैसा नपुगिराखेको कारणले अझै कमाउने प्रयासमा हामी देख्न सक्छौँ।